हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 3 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 16 तारिक माघ कृष्ण तृतीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला गा तृतीया, अश्लेषा नक्षत्र, वणिजकरण, आयुष्मान योग र कर्कट राशिमा चन्द्रमा। अश्लेषा नक्षत्रलाई पनि जन्मकालिक दोष भएका कारणले गर्दा स्वस्ति शान्ति गरेर अगाडि बढ्नु भनेर बताइन्छ। शास्त्रहरूमा यसरी बताइएको छ। यसको विशेष कुरा धर्म सिन्धु सार नाम गरेको विशेष पुस्तकमा रहेको छ अश्लेषा शान्तिको बारेमा र गण्डान्त अनि सँगसँगै अन्य दोषहरूका बारेमा बृहत पाराशर होरा शास्त्रले बताएको छ।
शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होरा शास्त्र आफै पुस्तकमा पनि छ र धर्म सिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै
वणिजकरण, आयुष्मान योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका शिशुहरू जन्मनेछन्।
हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा।
आज जन्मिएका शिशुहरूको आद्य दशा बुध दशा अनि भ्रामरी आद्य दशा रहने भएका कारणले गर्दा बुधको र भ्रामरीको मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम बुम बुधाय नमः, अनि ओम भ्रामरी जगताम अधीश्वरी भ्रामरी क्लीम स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारीसाधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताले नै चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा वचन दिनाले अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुनेछ। काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
तुला राशि,
तुला राशिका लागि अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
धनु राशि,
धनु राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै कठिन मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ।
अब हामी सुरुवात गर्छौँ माघ महिनाको 3 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:52 देखि मध्याह्न 12:34 रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 5:31 देखि 6:09 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। र राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 1:32 देखि दिउँसोको 2:51 रहन्छन्। यो समयमा तपाईँले सावधानी अपनाउनुहोला। यमगण्टक काल बिहानको 6:57 देखि 8:16 रहन्छन्। यो समयमा पनि सावधानी अपनाउनुहोला। गुलिक काल बिहानको 9:35 देखि 10:54 रहन्छन्। यो समयमा सावधानी अपनाउनुहोला। र आज चन्द्रमाको वास मध्याह्नसम्म उत्तर दिशामा, त्योभन्दा पछाडि पूर्व दिशामा रहने भएका कारणले गर्दा मध्याह्नसम्म तपाईँले यात्रामा जाँदाखेरि कि उत्तर दिशाबाट वा उत्तर दिशालाई दाहिने बनाएर यात्रामा जान सक्नुहुन्छ र मध्याह्नभन्दा पछि यात्रामा निस्कनुपर्छ भने पूर्व दिशालाई दाहिना वा सम्मुख बनाउन सक्नुहुन्छ। त्यसो हुँदा आजको यात्रा तपाईँले उत्तर दिशाबाट गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। तिथि शूल, बार शूल, घात बार यस्तो पर्दैन वा दुर्घटना दोष रहँदैन यसरी बताइएको छ। र सँगसँगै दिनको र रातको बार बेला रहन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै दिनको र रातको होरा रहन्छ, यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। काम विशेषले कुन काममा कस्तो किसिमको होरा विचार गर्ने त्यो विचार गरेर काममा अग्रसरता देखाउनु भयो भने जीवनमा सफलता मात्रै हासिल हुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटना हुनबाट जोगिनुहुन्छ, यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु यो विषम परिस्थिति छ। केही खानेकुरा बोकेर जानु, माग्ने मान्छे, गरिब दुखी, आवश्यकता परेका व्यक्ति वा चराचुरुङ्गी वा कुकुर बिरालोलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने तपाईँको यात्रा बन्नेछ। भगवानले, समाजले, प्रकृतिले, चराचुरुङ्गीले आशीर्वाद दिनेछन्। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जय होस्, प्रगति उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने कामहरू राम्रो रहेको छ।
अब हामी सुरुवात गर्छौँ विवाहमा देखिएका अनेकन सबै किसिमका बाधाहरू हटाउनका लागि पूर्वीय दर्शनले केटो मान्छेका लागि अर्क विवाह, केटी मान्छेका लागि कुम्भ विवाह भनेर एउटा पूजा पद्धति बताएको छ। अनि यो पूजा पद्धति चाहिँ हामी अलिकति हेलचेक्राइँ गर्छौँ, कहिलेकाहीँ कुसाइतमा गर्छौँ, जहाँ पञ्चाङ्गमा पात्रोमा साइत लेखेकै हुँदैन त्यो बेलामा गरिदिन्छौँ। विवाह नै पनि कुसाइतमा गर्छौँ। अनि साइतको पनि दिनको पनि समय हुन्छ, यति बजेदेखि यति बजेसम्ममा यो विवाहको दोष कटाउने पूजा पद्धति गर्ने भन्ने त्यो विशेष समय हुन्छ। त्यो समयमा गरियो भने राम्रो हुन्छ, त्योभन्दा भिन्न समयमा गरिएको पूजा पद्धतिले काम छैन। फेरि स्वयं व्यक्तिलाई, जो व्यक्तिको विवाहमा बाधा देखिएको छ अथवा पछि बाधा हुन्छ भनेर यो पूजा गर्छौँ हामी, त्यो व्यक्तिलाई यो पूजा गर्नका लागि, यो दिनका लागि, यो लग्नका लागि राम्रो छ कि छैन त्यो पनि विशेष तरिकाले हेर्नु राम्रो मानिन्छ। ए माङ्गलिक दोष रहेछ, माङ्गलिक दोषको हटाउने एउटा पूजा हुन्छ, अर्को विवाह कुम्भ विवाह त्यो गरिदिउँ न हुन्छ, यसरी अलि हुँदैन। खाए जस्तो गरेर हुँदैन, खानुपर्छ। लाए जस्तो गरेर हुँदैन, लाउनुपर्छ। यस्तै पूजा पनि पूजा लाए जस्तो, यसो चढाए जस्तो होइन, चढाउनु पर्छ, भगवानलाई अर्पण गर्नुपर्छ अनि काम बन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, जय होस्।